कुरा गरौँ हर्क साम्पाङ। हर्क साम्पाङमा मलाई चाहिँ एउटा के प्रमाणित भयो, मैले चाहिँ एउटा के उसको कुराहरू पत्ता लगाएँ भन्नुहुन्छ भने उसले आफूले लेखेको मात्रै हेर्ने रहेछ र अरूले गरेको कमेन्ट र अरूले उसलाई के भन्दैछ त्यो चाहिँ कहिले पनि नहेर्ने रहेछ। त्यो कुरा चाहिँ कहाँबाट पत्तो लगायो भन्नुहुन्छ होला? जताततै भाइरल भइरहेछ बुढाको अचार होइन, राम्रो व्यापार भइरहेछ, एवाइजेडले राम्रो व्यापार गरिरहेछ, नेपालको डिडिसीले राम्रो व्यापार गरिरहेछ, बालेन्द्र शाह अझै पनि सदनमा आउनुभएको छैन। अनि सभामुखज्यू उहाँले भन्नुभएछ सबै विदेशीहरूलाई नेपाल फर्कन आग्रह गर्दछु भनेर भन्नुभएको रहेछ। म चाहिँ विदेशी भएको नाताले के भन्न चाहन्छु भने नेपालमा फर्किन त हामी चाहन्छौँ सर। हाम्रो कफी सप चाहिँ देख्न सक्नुहुन्छ परको हल्का ग्रे ग्रे कलरको बिल्डिङ, अनि यहाँ देख्न सक्नुहुन्छ जङ्गलै जङ्गल जङ्गलै जङ्गल। म पुरै पार्कमा आइराखेको छु, पार्क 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 पार्क। अब आइस टी र एउटा केक बोकेर आइरहेको छु म यहाँ चाहिँ खानलाई होइन। म चाहिँ एकदम भोकाएको छु, भोकाएको बाघ जस्तै भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ है। आज चाहिँ फ्राइडे है, फ्राइडे शुक्रबारको दिन चाहिँ यहाँ कोही मान्छे हुँदैन बिहानको ठ्याक्क 10-11 बजेसम्म। त्यसपछि मान्छे यहाँ झपक्कै लपक्कै बल्या हुन्छ। अनि म यहाँ आज विशेष गरेर भिडियो बनाउन आउनुको कारण चाहिँ के भन्दाखेरि सबैभन्दा सुरुमा कङ्ग्रेचुलेसन रविन्द्र ढाँट है, उसले फिलिपिनको किङ बर्डलाई चाहिँ राउन्ड टूमा फिनिस हानिदिइसकेको छ। फिनिस हानिदिइसकेको छ भन्दा फेरि मारेको छ भन्ने होइन नि, फेरि जितिसकेको छ भनौँ न होइन, जितिसकेको छ र सेमी फाइनलमा प्रवेश भइसकेको छ। अब आशा छ सेमी फाइनलमा पनि यस्तै जित हासिल गर्नेछ उसले र फाइनलमा पुगी फाइनल जितेर एउटा नेपालको इतिहास रच्ने छन् भन्ने चाहिँ आशा छ होइन। त्यही हो, रविन्द्र ढाँटलाई चाहिँ के भन्न चाहन्छु भने बिग रेस्पेक्ट र बिग कङ्ग्रेचुलेसन। त्यही हो, यस्तो घाममा आएर भिडियो बनाउँदैछु म, मान्छेहरूले सबैले मलाई हेरिराखेका छन् किनकि यहाँतिर मान्छेहरूले क्यामेरा तेर्सायो कि यहाँनिर मान्छेहरू छक्क पर्छ, यो चाहिँ बाहिरी देशको मान्छे आयो कि के हो, को मान्छे आयो, त्यो टाइप तरिकाले हेर्छन् कि। त्यही भएर चाहिँ यस्तो घाममा पनि आइस टी बोकेर हिँड्दैछु। त्यही नै हो है। अब फाइनलमा कोसँग भेट हुन्छ थाहा छैन, तर सेमी फाइनलमा चाहिँ लगभग पक्कापक्की भएको छ कि अस्ट्रेलियाको खै के जातिसँग पर्छ कि भन्ने चाहिँ मान्छेहरूको अनुमान छ। हामीलाई अस्ट्रेलियाको होस् कि जापानको होस् अमेरिकाको होस् मतलब भएन, हामीलाई मात्र यति थाहा छ गोर्खालीले हान्छ झुक्दैन हो, यत्तिको हुनुपर्छ। केटो फेरि हाम्रो सर फेरि एग्रेसिभ टाइपको रहेछ फेरि होइन, नपत्याउँदो क्या, कसैले पत्याउँदैन क्या, स्याड फेस होइन हुन्छ नि। अनुहार चाहिँ कति मायालाग्दो, अनुहार चाहिँ कति सिरियस टाइपको, डराएको जस्तो अनुहार होइन। गेममा छिरिसकेपछि फेरि बाघ हो पनि, बाघ हो नि फेरि, यस्तो दिने रहेछ फेरि सर होइन। साथीहरू यहाँ देख्न सक्नुहुन्छ यस्तो राम्रो भ्यू छ, यस्तो राम्रो। के भयो मेरो क्यामेरा? ए ठिक छ ल। गेममा छिरिसकेपछि सेम त्यो मलाई के को झल्को आयो भने नि साथीहरू होइन, बाघ भन्छन् कि मान्छेहरू, बाघ होइन क्या, सिंहको झल्को आइरह्यो क्या। सिंहले चाहिँ किनभने खाना खाइसकेर पानी खाइसकेर यस्तो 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 गरेर टाउको हल्लाउँछ नि त, अनि उसको पनि बानी त्यही रहेछ, यस्तो यस्तो गर्ने बानी रहेछ। माको बबाल मजा आयो है, बबाल मजा आयो। र कुरा गरौँ फेरि नेपालका सोसल मिडियामा के के चलेका छन् त भन्ने कुरा है। नेपालको सोसल मिडियामा अहिले राजनीति चलिराखेको छ। र सबैभन्दा सुरुमा कुरा गरौँ हर्क साम्पाङ। हर्क साम्पाङमा मलाई चाहिँ एउटा के प्रमाणित भयो, मैले चाहिँ एउटा के उसको कुराहरू पत्ता लगाएँ भन्नुहुन्छ भने उसले आफूले लेखेको मात्रै हेर्ने रहेछ र अरूले गरेको कमेन्ट र अरूले उसलाई के भन्दैछ त्यो चाहिँ कहिले पनि नहेर्ने रहेछ। त्यो कुरा चाहिँ कहाँबाट पत्तो लगायो भन्नुहुन्छ होला? यो कुरा चाहिँ मैले कहाँबाट पत्तो लगाएँ भन्दाखेरि अब योगेन्द्र भट्ट होइन ले फिलिपिनको किङ बर्डलाई जितेको भनेको बुधबार हो, ए बुधबार सरी बिहिबार जितेको हो क्या योगेन्द्र भट्टले, बिहिबार जितेको हो योगेन्द्र भट्टले है। तर हर्क साम्पाङको पोस्ट आउँछ 29 तारिक शुक्रबार है, 28 तारिक बिहिबार योगेन्द्र भट्टले फिलिपिनको किङ बर्डलाई जितेको हो। तर हर्क साम्पाङले 29 तारिकमा जित्नुपर्छ आजको गेम ककलले।
त्यहाँबाट थाहा हुन्छ कि हर्क साम्पाङले अर्काको पोस्ट हेर्दैन रहेछ, आफ्नै मात्रै हेर्दो रहेछ। सारा नेपाललाई थाहा भइसक्यो कि योगेन्द्र भट्टले जितेर आइसक्यो, जितिसक्यो भन्ने, तर हर्क साम्पाङलाई अझै थाहा छैन कि गेम चाहिँ कहिले हो भन्ने नै थाहा छैन क्या। त्यही भएर उसको त्यो अलिकति त्यो कमजोरी रहेछ भनौँ न, अर्काको कुरा नसुन्ने आफ्नै मात्रै, त्यो त्यहाँबाट प्रमाणित भयो र त्यही नै भन्न चाहन्छु। अब विभिन्न राजनीतिको कुरा गर्नुपर्दा त अब हुन्छ नि, पहिला एमसिसी भन्ने मान्छे अहिले त्यो एमसिसीको मान्छेलाई पार्टीमा ल्याएर राखेको छ र उनी हप्तै पछि दिनै पछि विवादमा परिरहेको हुन्छन्, किनकि उनले दिनमा हजारौँ होइन सयौँ स्ट्याटस लेखिसकेपछि र सबै स्ट्याटस अरूलाई रोस्ट र घोचेर र अरूको बारेमा लेखेपछि विवादमा त परि नै हाल्छ। अब अस्ति भर्खर तपाईँहरूले हेर्न सक्नुहुन्छ, चमेली आऊ मलाई जाडो भयो भनेको, त्यो पनि हेर्न सक्नुभयो होला तपाईँहरूले होइन। त्यो भिडियो पनि कतिपय मान्छेहरूलाई चित्त बुझेन होइन, र सुदन किराँतीको इन्ट्री पनि कसैलाई चित्त बुझेन र उसलाई अब यस्तै हो क्या, पहिलाबाटै विवादमा पर्दै आएको हर्क साम्पाङ र विवादित हर्क साम्पाङ भइरहेका छन् भनौँ है। र अर्को कुरा गरौँ, हाम्रो सोसल मिडियातिर अहिले जताततै भाइरल भइरहेको छ बुढाको अचार होइन, राम्रो व्यापार भइरहेछ, एवाइजेडले राम्रो व्यापार गरिरहेछ, नेपालको डिडिसीले राम्रो व्यापार गरिरहेछ, बालेन्द्र शाह अझै पनि सदनमा आउनुभएको छैन। अनि सभामुखज्यू उहाँले भन्नुभएछ सबै विदेशीहरूलाई नेपाल फर्कन आग्रह गर्दछु भनेर भन्नुभएको रहेछ। म चाहिँ विदेशी भएको नाताले के भन्न चाहन्छु भने नेपालमा फर्किन त हामी चाहन्छौँ सर है, नेपालमा फर्केर के गर्ने हामीलाई प्लिज त्यो बताइदिनु पर्यो। कसैलाई बस्ने रहर हुँदैन देशमा, हामी मेरै देशमा बसेर काम गर्न चाहन्छौँ, तर हामीलाई काम देखाइदिनु पर्यो कि नेपालमा काम देखाइदिनु पर्यो कि आफ्नो परिवार पाल्ने, आफ्नो छोराछोरीको भविष्य बनाउने, आफ्नो छोराछोरीहरूलाई राम्रो स्कुलमा पढाउन सक्ने त्यो क्षमता बनाउन सक्ने त्यो टाइपको जागिर हामीलाई दिनुहोस्। म भोलि नै टिकट काटेर म नेपाल फर्कन चाहन्छु। र अर्को कुरा, रवि लामिछाने लगायत धेरै सोसल मिडियाकर्ताहरू टङ्क दाहालदेखि लिएर Victor Paudel, routine of Nepal बन्द होइन, निश्चल बस्ने सबैलाई टार्गेट गरेर सबैलाई चाहिँ दुई हुन्छ नि 22 21 22 23 24 भनौँ न, सबै दिन भनौँ क्या, त्यो थोरै आन्दोलन भएर मात्रै त्यो दिनहरू गिन्ती भएन कि, तर 21 22 23 24 नै हो क्या। म चाहिँ त्यही भन्छु, त्यो दिनहरूमा चाहिँ अब जेनजीहरूलाई उकासेर होइन नेपालको सरकारी कार्यालयहरू जल्यो, आगो लाग्यो यता त्यता, यसमा चाहिँ हात चाहिँ यिनीहरूको पनि छ है भनेर एउटा भनौँ न अनुसन्धान आयोग भनौँ अथवा के भन्छ त्यसलाई, नेपालको त्यो सरकारले चाहिँ एउटा टिम बनाएको रहेछ, सबैलाई चाहिँ सोधपुछ गरिनुपर्छ भनेर, त्यसमा सबैजना परेको रहेछन् है। र धेरैजना सोसल मिडियाकर्ता होइन, पत्रकार मात्रै नभएर सबै परेका रहेछन् भनौँ न, हिमेश पन्त लगायत दुर्गा प्रसाई सबै परेछन्, सबैलाई सोधपुछ गरिनेछ होइन, भएको के हो, तिमीहरूले किन भिडियो बनायो यसरी, त्यो टाइपले सोध्ने होला। यदि त्यसरी सोधिने हो भने जति पनि जानुहुन्छ, निश्चल बस्नेत, भिक्टर पौडेल, टङ्क दाहाल, दुर्गा प्रसाई है, जतिजनालाई चाहिँ बोलाएका छन् सोधपुछको लागि, तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यदि तपाईँहरूले पनि प्रश्न गर्न मिल्छ भने चाहिँ यो भनिदिनुहोस् कि 78 जनाको हत्याराहरू कहाँ छन्, के गर्दैछ होइन, र जेनजीहरूको माग पुरा भयो कि भएन, यो कुराहरू पनि सोधिदिनु होला। र शेरबहादुर देउपाको घरमा आगो लागेर त्यो जलेको पैसा के हो, कहाँबाट आयो, यो कुराहरू पनि उनीहरूलाई सोधिदिनु होला भन्न चाहन्छु। यदि तपाईँलाई सोधपुछ गर्न बोलाएर तपाईँले पनि प्रश्न गर्न मिल्छ भने चाहिँ यस्तो प्रश्नहरू चाहिँ गरिदिनु होला भन्न चाहन्छु। र अर्को कुरा गरौँ सोसल मिडिया टिकटकतिर। टिकटकतिर के चलिरहेछ त भन्नुहुन्छ भने टिकटकतिर त त्यही एउटाले खुट्टा तान्ने, अर्कोले खुट्टा तान्ने, र विशेष गरेर कुरा गरौँ मुसी डन उजैबा क्रिम भनेर खाले, उजैबा क्रिम तँलाई होइन अर्डर गरिस् फोन उठाइनस् भन्दै कराउने बिचरा त्यो लुइरी दिदी, उसको हाल सालै एउटा बच्चा पनि भएको छ र त्यो बच्चा धेरै बिमारी पनि भएको थियो, अहिले चाहिँ उसको स्वास्थ्यमा धेरै सुधार आएको छ भन्ने आशा छ। र उसको पूर्व श्रीमान रहेछ क्या, फेरि पूर्व श्रीमान रहेछ, पूर्व श्रीमानले चाहिँ पुराना भिडियोहरू ग्यालरीमा राखेका भिडियोहरूलाई चाहिँ सार्वजनिक गर्दै मलाई धोका दियो यो टाइपको भनेर चाहिँ भिडियो हालेछ। म चाहिँ के भन्न चाहन्छु भने जति पनि छोरी मान्छेहरूलाई यदि तपाईँले तपाईँको श्रीमानबाट छोडेर जानुभयो, डिभोर्स गरेर जानुभयो भने एउटा यस्तो कागज पनि बनाउनुहोस् कि विगतमा गएर यसले मलाई दुःख दिने छैन र मेरा पुराना तस्बिरहरू लगाएर चाहिँ दुःख दिन पाइएन, मेरो गाली बेइज्जती गर्न पाइँदैन भनेर एउटा कागजै बनाएर चाहिँ डिभोर्स गर्नुहोस् भन्न चाहन्छु। किनभने त्यो भतुवा चोरहरूले फेरि पछि गएर होइन प्रगति उन्नति प्रगति देखेर तपाईँको त्यो पुरानो तस्बिरहरू भाइरल गराएर तपाईँहरूलाई नराम्रो गर्नको लागि पछि हट्दैनन् त्यो चोरहरू। किनभने हुनु अब आफ्नो श्रीमतीलाई हुँदा कदर नगर्ने अनि अर्कोसँग गइसकेपछि त्यो पूर्व भनौँ अथवा एक्स श्रीमानले चाहिँ के चाहन्छन् भने मेरो बुढी चाहिँ गरिबसँग जाओस्, मेरो बुढीले चाहिँ दह्रो दुःख पाओस् भन्न चाहन्छन्। तर त्यो वास्तवमा भइदिँदैन, उल्टो भइदिन्छ। उल्टो भइदिइसकेपछि त्यही नै हो साथीहरू है, जल्छन् होइन, खुट्टा तान्छन् अनि गाली बेजोती गर्ने टाइपको भिडियोहरू बनाउँछन्। त्यही भएर सम्पूर्ण छोरी मान्छेहरूलाई चाहिँ भन्न चाहन्छु, हुन त तपाईँको तस्बिर भिडियोहरू जो पाए त्यहीसँग नखिच्नुहोस्। कुन बेला के पर्छ, कुन बेला कसले के गर्छ कसैलाई थाहा हुँदैन। तपाईँको भिडियोलाई दुरुपयोग गरिदिन्छन् भनौँ न। अब आज तपाईँले सोसियल मिडियामा भिडियो हाल्नुभयो, अहिले एआईको जमानामा तपाईँको तस्बिरहरूलाई नराम्रो भिडियो बनाएर मान्छेहरूले एउटा पैसा कमाउने भाँडो बनाउँछन् होइन। उदाहरणको लागि विभिन्न काण्ड ग्रुपहरू छन्, विभिन्न सेलिब्रेटीहरूको भिडियोहरू लिक भएका छन्। यो सबै त्यही हो, लिक भए मात्रै त हुनु नि, पैसा मागी मागी होइन त्यो भिडियोबाट पैसा कमाउने भाँडो पनि बनाउँछन् क्या। सामाजिक सञ्जालमा हाल्छन् कि एउटा तस्बिर हाल्छन्, यो तस्बिरको भिडियो चाहिन्छ होइन, नाङ्गा तस्बिरहरू नाङ्गा फोटोहरू चाहिन्छ भने भन्नुहोस् होइन, यति पैसा दिनुहोस् म भनेर त्यसरी बेचिराखेको हुन्छ। त्यही भएर सम्पूर्ण छोरी मान्छेहरूलाई भन्न चाहन्छु, यदि तपाईँको बोयफ्रेन्ड नै छ भने पनि तपाईँको फोटो तस्बिरहरू खिच्न नदिनुहोस्। आफ्नो पर्सनल लाइफ भनेको छुट्टै कुरा हुन्छ है, त्यही नै भन्न चाहन्छु। र लास्टमा गएर म के भन्न चाहन्छु भने होइन, आफ्नो श्रीमतीसँग सम्बन्ध विच्छेद भएर बसिसकेपछि, दुईजनाको अनुमतिले छुटिएर बसिसकेपछि पछि गएर तिनीहरूलाई नराम्रो गर्ने होइन, तिनीहरूको बारेमा नानाथरी भन्ने यो काम चाहिँ बन्द गर्नुहोस् भन्न चाहन्छु। र अर्को कुरा के गर्न चाहन्छु भने अब बन्दै गरेको सरकारले के गर्छ त्यो त थाहा छैन, अब नेपाल कस्तो बन्छ थाहा छैन। बालेन्द्र शाहज्यू अझै पनि बोल्नु भएको छैन सदनमा होइन। सदनका मान्छेहरू भन्छन् बालेन्द्र शाह आउनु पर्यो भन्छन्। हुन त अब त्यो कति मन परेको बालेन्द्र शाहको अनुहार हेर्न, न बालेन्द्र शाहको अनुहार र बालेन्द्र शाहको एन्ट्री नभइकन चाहिँ सदनै नचलाउने भन्छन् होइन। कति माया गर्छन् भनौँ कि के भनौँ साथीहरू है, यस्तै छ नेपालको। र त्यही हो, तपाईँहरू जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ त्यसरी बस्नुहोस् र त्यही नै भन्न चाहन्छु। अब आशा छ चाँडै नेपाल बन्नेछ र हामी पनि देशमै रोजगार पाएर यसरी अर्काको देशमा गुलामी गर्न मन छैन। त्यही हो, नेपाल चाँडै बनोस्, नेपालमा चाँडै रोजगारी होस् र हामी त्यहीँ गएर काम गर्न पाऊँ, यही छ आशा है। र आजको भिडियो यति नै। र म चाहिँ अब भोक लाग्यो, आइस टी र यो खान्छु। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। मेरो भिडियो यस्तै टाइपको हुन्छ र म यस्तै टाइपको भिडियोहरू बनाउने गर्छु, कहिलेकाहीँ मिक्स पनि बनाउने गर्छु, तर यस्तै यस्तै हुन्छ भनौँ न। तर मेरो भिडियोमा ब्याकग्राउन्ड म्युजिक हुँदैन, यो टाइपको त्यो टाइपको हुँदैन, मलाई आउँदैन आउँदैन एडिट गर्न, म यस्तै सिम्पल हाल्छु। त्यही हो साथीहरू, बाई बाई, अर्को भिडियोमा भेटौँला। अर्को भ्लग आउँछ नभन्ने।